नमस्कार सम्पूर्ण मित्रहरू, यहाँहरूलाई मेरो युट्युब च्यानल इन्फोटेनमेन्ट हबमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि यहाँहरू समक्ष म एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको यस भिडियोमा प्राविधिक सहायक तयारी अन्तर्गत एकाइ 5 मा रहेको शिक्षाका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रमहरूको सामान्य जानकारी सम्बन्धी विविध प्रश्नोत्तरहरू लिएर म उपस्थित भएको छु। यसभित्र सबैका लागि शिक्षासँग सम्बन्धित विभिन्न सम्मेलनहरू जस्तै जाेम्टिन, डकार तथा इन्चाेन घोषणामा रहेका विभिन्न प्रश्नोत्तरहरू मैले राख्ने प्रयत्न गरेको छु। यदि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र यो भिडियो मन पर्यो भने लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। र यो भिडियो बनाउने क्रममा कुनै गल्ती कमजोरी भएको भए कमेन्ट गरेर मलाई सुझाव दिन सक्नुहुनेछ। र यो आग्रह सँगसँगै म आजको प्रश्नोत्तरतर्फ अगाडि बढ्न चाहन्छु। आजको लागि पहिलो प्रश्न रहेको छ, सबैका लागि शिक्षा अभियान कहिलेबाट सुरु भएको हो? सबैका लागि शिक्षा अभियान कहिलेबाट सुरु भएको हो? यसको उत्तर रहेको छ सन् 1990 मा थाइल्यान्डको जाेम्टिनमा। प्रश्न नम्बर 2, सबैका लागि शिक्षा सम्बन्धी जाेम्टिन सम्मेलनले सबैका लागि दिइने शिक्षालाई कस्तो शिक्षाको रूपमा प्रस्तुत गरेको थियो? सबैका लागि शिक्षा सम्बन्धी जाेम्टिन सम्मेलनले सबैका लागि दिइने शिक्षालाई कस्तो शिक्षाको रूपमा प्रस्तुत गरेको थियो? यसको उत्तर रहेको छ आधार शिक्षाका रूपमा। प्रश्न नम्बर 3, जाेम्टिन सम्मेलनले सन् 2000 सम्ममा प्राथमिक शिक्षामा भर्ना भएका कति प्रतिशत बालबालिकाहरूलाई सो तहको शिक्षा पूरा गर्न लगाउने लक्ष्य राखेको थियो? जाेम्टिन सम्मेलनले सन् 2000 सम्ममा प्राथमिक शिक्षामा भर्ना भएका कति प्रतिशत बालबालिकालाई सो तहको शिक्षा पूरा गर्न लगाउने लक्ष्य राखेको थियो? यसको उत्तर रहेको छ 80%। त्यसैगरी आजको लागि चौथो प्रश्न, नेपालले जाेम्टिन सम्मेलनको घोषणा पत्रप्रति प्रतिबद्धता जनाई सन् 1990 को दशकमा राष्ट्रिय स्तरमा गर्नुपर्ने कार्ययोजना अनुसार कस्ता लक्ष्य राखेको थियो? यसको उत्तर रहेको छ सन् 2000 सम्म 64% मात्र विद्यालय जानेलाई 100% पुर्याउने, 31% बालबालिका भर्नालाई 100% पुर्याउने, 27%ले मात्र प्राथमिक शिक्षा पूरा गर्ने स्थितिमा रहेकोमा 70% पुर्याउने। त्यसैगरी आजको लागि पाँचौँ नम्बरको प्रश्न छ, सन् 1990 मा थाइल्यान्डमा भएको विश्व शिक्षा सम्मेलनले सबैका लागि शिक्षा सम्बन्धी कस्ता लक्ष्य तय गरेको थियो? सन् 1990 मा थाइल्यान्डमा भएको विश्व शिक्षा सम्मेलनले सबैका लागि शिक्षा सम्बन्धी कस्ता लक्ष्य तय गरेको थियो? यसको उत्तर रहेको छ सन् 2000 सम्म प्राथमिक शिक्षामा भर्ना भएका 80%लाई प्राथमिक तहको शिक्षा पूरा गर्न लगाउने, प्राथमिक तहको शिक्षा सर्वसुलभ गरी सबैका लागि प्राथमिक शिक्षाको अवसर प्रदान गर्ने, प्राथमिक तहको शिक्षामा विद्यमान छात्र र छात्राको सङ्ख्यात्मक भिन्नतालाई घटाउने। र आजको लागि छैटौँ नम्बरको प्रश्न छ, सन् 1990 मा थाइल्यान्डमा भएको विश्व शिक्षा सम्मेलनले जनाएका प्रतिबद्धताको समीक्षा र मूल्याङ्कन गर्न कहिले कुन ठाउँमा अर्को सम्मेलन भयो? सन् 1990 मा थाइल्यान्डमा भएको विश्व शिक्षा सम्मेलनले जनाएका प्रतिबद्धताको समीक्षा र मूल्याङ्कन गर्न कहिले कुन ठाउँमा अर्को सम्मेलन भएको थियो? यसको उत्तर रहेको छ सन् 2000 अप्रिल 26 देखि 28 सम्म सेनेगलको डकारमा। सन् 2000 अप्रिल 26 देखि 28 सम्म सेनेगलको डकारमा। त्यसैगरी आजको लागि सातौँ नम्बरको प्रश्न छ, डकार सम्मेलनले कहिलेसम्ममा विश्वव्यापी रूपमा सबैका लागि शिक्षा उपलब्ध गराउने प्रतिबद्धता जाहेर गरेको थियो? डकार सम्मेलनले कहिलेसम्ममा विश्वव्यापी रूपमा सबैका लागि शिक्षा उपलब्ध गराउने प्रतिबद्धता जाहेर गरेको थियो? यसको उत्तर रहेको छ सन् 2015 सम्ममा। प्रश्न नम्बर 8, डकार सम्मेलनले सबैका लागि शिक्षाका सम्बन्धमा कतिवटा उद्देश्यहरू तय गरेको थियो? डकार सम्मेलनले सबैका लागि शिक्षाका सम्बन्धमा कतिवटा उद्देश्यहरू तयार गरेको थियो? यसको उत्तर रहेको छ 6वटा। प्रश्न नम्बर 9, डकार सम्मेलनले तय गरेका 6वटा लक्ष्य तथा उद्देश्यहरू के के हुन्? डकार सम्मेलनले तय गरेका 6वटा लक्ष्य तथा उद्देश्यहरू के के हुन्? यसको उत्तर रहेको छ प्रारम्भिक बाल स्याहार र शिक्षा, गुणस्तरीय निशुल्क र अनिवार्य प्राथमिक शिक्षा, जीवनोपयोगी सिपमा आधारित शिक्षा, प्रौढहरूका लागि आधारभूत र निरन्तर शिक्षा, लैङ्गिक विभेदको अन्त्य र गुणस्तरीय शिक्षा। यसलाई फेरि एकपटक। क प्रारम्भिक बाल स्याहार र शिक्षा, ख गुणस्तरीय निशुल्क र अनिवार्य प्राथमिक शिक्षा, ग जीवनोपयोगी सिपमा आधारित शिक्षा, घ प्रौढहरूका लागि आधारभूत र निरन्तर शिक्षा, ङ लैङ्गिक विभेदको अन्त्य र च गुणस्तरीय शिक्षा। आजको लागि 10 नम्बरको प्रश्न, डकार सम्मेलनले आफ्ना लक्ष्यहरू पूरा गर्न कतिवटा कार्यनीतिहरू घोषणा गरेको थियो? डकार सम्मेलनले आफ्ना लक्ष्यहरू पूरा गर्न कतिवटा कार्यनीतिहरू घोषणा गरेको थियो? यसको उत्तर रहेको छ 11वटा। प्रश्न नम्बर 11, डकार मञ्चले तय गरेको लक्ष्य अनुसार कहिलेसम्ममा सबै बालबालिका, विशेष गरी बालिकाहरू, कठिन परिस्थितिमा परेका बालिका एवं अल्पसंख्यक जनजातिभित्र पर्ने बच्चा बच्चीहरूका लागि स्तरीय एवं निशुल्क अनिवार्य प्राथमिक शिक्षामा पहुँच र स्तरीय प्राथमिक शिक्षाको सुनिश्चितता पुर्याउने कुराको उल्लेख गरिएको छ? यसको उत्तर रहेको छ सन् 2015 सम्ममा। प्रश्न नम्बर 12, डकार सम्मेलनले सन् 2015 सम्ममा प्रौढ साक्षरताका दुवै तहमा कति प्रतिशतले सुधार ल्याउने लक्ष्य राखेको थियो? डकार सम्मेलनले सन् 2015 सम्ममा प्रौढ साक्षरताका दुवै तहमा कति प्रतिशतले सुधार ल्याउने लक्ष्य राखेको थियो? यसको उत्तर रहेको छ 50%ले। प्रश्न नम्बर 13, डकार सम्मेलनले कहिलेसम्ममा प्राथमिक र माध्यमिक शिक्षामा रहेको लैङ्गिक असमानता हटाउने लक्ष्य राखेको थियो? डकार सम्मेलनले कहिलेसम्ममा प्राथमिक र माध्यमिक शिक्षामा रहेको लैङ्गिक असमानता हटाउने लक्ष्य राखेको थियो? यसको उत्तर रहेको छ सन् 2005 सम्ममा। प्रश्न नम्बर 14, सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजनाले कतिवटा लक्ष्य राखेको थियो? सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजनाले कतिवटा लक्ष्य राखेको थियो? यसको उत्तर रहेको छ 7वटा। यसमा चाहिँ डकार सम्मेलनमा भएका 6वटा लक्ष्यहरूमा एउटा लक्ष्य थपेर 7वटा बनाइएको थियो। प्रश्न नम्बर 15, सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजनाले थपेको एउटा लक्ष्य के थियो? सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजनाले थपेको एउटा लक्ष्य के थियो? यसको उत्तर रहेको छ देशभित्रका जनजातीय र भाषिक अल्पसंख्यक जनताले आआफ्नो मातृभाषाको माध्यमबाट आधारभूत र प्राथमिक शिक्षा प्राप्त गर्न पाउने अधिकार सुनिश्चित गर्ने। देशभित्रका जनजातीय र भाषिक अल्पसंख्यक जनताले आफ्नो मातृभाषाको माध्यमबाट आधारभूत र प्राथमिक शिक्षा प्राप्त गर्न पाउने अधिकार सुनिश्चित गर्ने। प्रश्न नम्बर 16, सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजनाले कस्ता बालबालिकालाई शिशु स्याहार केन्द्रमा राख्नुपर्ने उल्लेख गरेको थियो? सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजनाले कस्ता बालबालिकालाई शिशु स्याहार केन्द्रमा राख्नुपर्ने उल्लेख गरिएको थियो? यसको उत्तर रहेको छ 3 वर्ष मुनिका बालबालिकालाई। प्रश्न नम्बर 17, सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजनाले कस्ता बालबालिकालाई पूर्व बाल्यावस्था विकासको कार्यक्रम सञ्चालन गर्नुपर्ने उल्लेख गरेको थियो? सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजनाले कस्ता बालबालिकाका लागि पूर्व बाल्यावस्था विकासको कार्यक्रम सञ्चालन गर्नुपर्ने उल्लेख गरेको थियो? यसको उत्तर रहेको छ 3 देखि 5 वर्षका बालबालिकालाई। 3 वर्ष मुनिकालाई शिशु स्याहार केन्द्रमा राख्नुपर्ने र 3 देखि 5 वर्षकालाई चाहिँ पूर्व बाल्यावस्था विकासको कार्यक्रम सञ्चालन गर्नुपर्ने कुरा उल्लेख गरेको थियो। प्रश्न नम्बर 18, सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजनाले सन् 2015 सम्ममा प्रारम्भिक बाल विकासको भर्ना दर र इसिडीको अनुभवसहित कक्षा 1 मा भर्ना हुने बालबालिकाको सङ्ख्या कति पुर्याउने लक्ष्य राखेको थियो? सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजनाले सन् 2015 सम्ममा प्रारम्भिक बाल विकासको भर्ना दर र इसिडीको अनुभवसहित कक्षा 1 मा भर्ना हुने बालबालिकाको सङ्ख्या कति पुर्याउने लक्ष्य राखेको थियो? यसको उत्तर रहेको छ 80-80%। प्रश्न नम्बर 19, सबैका लागि शिक्षा कार्यक्रमले सन् 2000 मा कक्षा 1 मा कुल भर्ना दर 141 रहेकोमा सन् 2015 सम्ममा कति पुर्याउने लक्ष्य राखेको थियो?
सबैका लागि शिक्षा कार्यक्रमले सन् 2000मा कक्षा 1 मा कुल भर्ना दर 141 रहेकोमा सन् 2015 सम्ममा कति पुर्याउने लक्ष्य राखेको थियो? यसको उत्तर रहेको छ 102%। प्रश्न नम्बर 20, सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015 सम्ममा कक्षा 1 देखि 5 को कुल भर्ना दर कति पुर्याउने लक्ष्य राखेको थियो? सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015 सम्ममा कक्षा 1 देखि 5 को कुल भर्ना दर कति पुर्याउने लक्ष्य राखेको थियो? यसको उत्तर रहेको छ 105। प्रश्न नम्बर 21, सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015 सम्ममा कक्षा 1 देखि 5 को खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको थियो? सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015 सम्ममा कक्षा 1 देखि 5 को खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको थियो? यसको उत्तर रहेको छ 100%। प्रश्न नम्बर 22, सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015 सम्ममा कुल राष्ट्रिय उत्पादनको कति प्रतिशत प्राथमिक तहमा खर्च गर्ने लक्ष्य राखेको थियो? सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015 सम्ममा कुल राष्ट्रिय उत्पादनको कति प्रतिशत प्राथमिक तहमा खर्च गर्ने लक्ष्य राखेको थियो? यसको उत्तर रहेको छ 2.5%। प्रश्न नम्बर 23, सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015 सम्ममा शिक्षक विद्यार्थी अनुपात कति पुर्याउने लक्ष्य राखेको थियो? सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015 सम्ममा शिक्षक विद्यार्थी अनुपात कति पुर्याउने लक्ष्य राखेको थियो? यसको उत्तर रहेको छ 30। प्रश्न नम्बर 24, सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015 सम्ममा कक्षा 5 को कति प्रतिशत सिकाइ उपलब्धि प्राप्त गर्ने लक्ष्य राखेको थियो? सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015 सम्ममा कक्षा 5 को कति प्रतिशत सिकाइ उपलब्धि प्राप्त गर्ने लक्ष्य राखेको थियो? यसको उत्तर रहेको छ 80%। प्रश्न नम्बर 25, सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015 सम्ममा 15 देखि 24 वर्ष उमेर समूहको साक्षरता प्रतिशत कति पुर्याउने लक्ष्य राखेको थियो? सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015 सम्ममा 15 देखि 24 वर्ष उमेर समूहको साक्षरता प्रतिशत कति पुर्याउने लक्ष्य राखेको थियो? यसको उत्तर रहेको छ 95%। प्रश्न नम्बर 26, सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजनाका रणनीतिका कतिवटा चरणहरू रहेका थिए? सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजनाका रणनीतिका कतिवटा चरणहरू रहेका थिए? यसको उत्तर रहेको छ तीनवटा। ती हुन् तात्कालिक, मध्यकालीन र दीर्घकालीन। तात्कालिक, मध्यकालीन र दीर्घकालीन। प्रश्न नम्बर 27, सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजनाको रणनीतिको तात्कालिक चरणको अवधि कुन हो? सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजनाको रणनीतिको तात्कालिक चरणको अवधि कुन हो? यसको उत्तर रहेको छ सन् 2001 देखि 2005 सम्म। प्रश्न नम्बर 28, सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजनाको रणनीतिको मध्यकालीन चरणको अवधि कुन हो? सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजनाको रणनीतिको मध्यकालीन चरणको अवधि कुन हो? यसको उत्तर रहेको छ सन् 2005 देखि 2012 सम्म। प्रश्न नम्बर 29, सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजनाको रणनीतिको दीर्घकालीन चरणको अवधि कुन हो? सबैका लागि शिक्षा नेपाल राष्ट्रिय कार्ययोजनाको रणनीतिको दीर्घकालीन चरणको अवधि कुन हो? यसको उत्तर रहेको छ सन् 2012 देखि 2015 सम्म। प्रश्न नम्बर 30, सबैका लागि शिक्षा कार्यक्रम लागू गर्न सन् 2015 सम्मका लागि कति रकम खर्च हुने अनुमान गरिएको थियो? सबैका लागि शिक्षा कार्यक्रम लागू गर्न सन् 2015 सम्मका लागि कति रकम खर्च हुने अनुमान गरिएको थियो? यसको उत्तर रहेको छ 3786.0 मिलियन अमेरिकी डलर। 3786.0 मिलियन अमेरिकी डलर अर्थात् 3786.0 मिलियन अमेरिकी डलर। प्रश्न नम्बर 31, सबैका लागि शिक्षा 2004 देखि 9 का कतिवटा उद्देश्यहरू रहेका थिए? सबैका लागि शिक्षा 2004 देखि 9 का कतिवटा उद्देश्यहरू रहेका थिए? यसको उत्तर रहेको छ 3वटा। प्रश्न नम्बर 32, सबैका लागि शिक्षा 2004 देखि 9 का मुख्य 3वटा उद्देश्यहरू के के थिए? सबैका लागि शिक्षा 2004 देखि 9 का मुख्य 3वटा उद्देश्यहरू के के थिए? यसको उत्तर रहेको छ क, प्राथमिक शिक्षामा पहुँच तथा समता सुनिश्चित गर्ने। ख, प्राथमिक शिक्षाको गुणस्तर एवं सान्दर्भिकता वृद्धि गर्ने। ग, सबै विद्यालय तथा संस्थाहरूलाई प्राविधिक सेवा उपलब्ध गराई तिनीहरूको सक्षमता तथा संस्थागत क्षमतामा सुधार गर्ने। यसलाई फेरि एकपटक, प्राथमिक शिक्षामा पहुँच तथा समता सुनिश्चित गर्ने। ख, प्राथमिक शिक्षाको गुणस्तर एवं सान्दर्भिकता वृद्धि गर्ने। र ग, सबै विद्यालय तथा संस्थाहरूलाई प्राविधिक सेवा उपलब्ध गराई तिनीहरूको सक्षमता तथा संस्थागत क्षमतामा सुधार गर्ने। र प्रश्न नम्बर 32, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले प्राथमिक तहको खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको थियो? सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले प्राथमिक तहको खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको थियो? यसको उत्तर रहेको छ 96% र तत्कालीन अवस्थामा 81% रहेको, सुरुको अवस्थामा 81% रहेको। प्रश्न नम्बर 33, दिगो विकासका लागि विश्व शिक्षा मञ्चको बैठक कहिले र कहाँ बसेको थियो? दिगो विकासका लागि विश्व शिक्षा मञ्चको बैठक कहिले र कहाँ बसेको थियो? यसको उत्तर रहेको छ दक्षिण कोरियाको इन्चोन सहरमा सन् 2015 मे 19 देखि 22 सम्म। दक्षिण कोरियाको इन्चोन सहरमा सन् 2015 मे 19 देखि 22 सम्म। प्रश्न नम्बर 34, इन्चोन घोषणा 2015 को नारा के थियो? इन्चोन घोषणा 2015 को नारा के थियो? यसको उत्तर रहेको छ सन् 2030 सम्म सबैका लागि समाहित, समावेशी, समतामूलक, गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइ। सन् 2030 सम्म सबैका लागि समाहित, समावेशी, समतामूलक, गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइ, अर्थात् अङ्ग्रेजीमा inclusive, equitable, quality education and lifelong learning opportunities for all by 2030। Inclusive, equitable, quality education and lifelong learning opportunities for all by 2030। प्रश्न नम्बर 35, इन्चोन घोषणाले दिगो विकासका कतिवटा लक्ष्यहरू उल्लेख गरेको थियो? इन्चोन घोषणाले दिगो विकासका कतिवटा लक्ष्यहरू उल्लेख गरेको थियो? यसको उत्तर रहेको छ 17वटा। प्रश्न नम्बर 36, इन्चोन घोषणासँग सम्बद्ध निकाय तथा मुलुकले कति वर्षे निशुल्क तथा अनिवार्य शिक्षा व्यवस्थामा प्रतिबद्धता जनाएका थिए? इन्चोन घोषणासँग सम्बद्ध निकाय तथा मुलुकले कति वर्षे निशुल्क तथा अनिवार्य शिक्षा व्यवस्थामा प्रतिबद्धता जनाएका थिए? यसको उत्तर रहेको छ 12 वर्षे निशुल्क शिक्षा तथा न्यूनतम 9 वर्षे अनिवार्य शिक्षा व्यवस्था। 12 वर्षे निशुल्क शिक्षा तथा न्यूनतम 9 वर्षे अनिवार्य शिक्षा व्यवस्था। प्रश्न नम्बर 37, इन्चोन घोषणाले विकसित देशले विकासोन्मुख देशलाई आफ्नो कुल राष्ट्रिय उत्पादनको कति प्रतिशत सहायताको लागि आह्वान गरेको थियो? इन्चोन घोषणाले विकसित देशले विकासोन्मुख देशलाई आफ्नो कुल राष्ट्रिय उत्पादनको कति प्रतिशत सहायताको लागि आह्वान गरेको थियो? यसको उत्तर रहेको छ 0.7%। प्रश्न नम्बर 38, इन्चोन घोषणापत्र संयुक्त राष्ट्रसङ्घको साधारण सभाबाट कहिले पारित भयो? इन्चोन घोषणापत्र संयुक्त राष्ट्रसङ्घको साधारण सभाबाट कहिले पारित भयो? यसको उत्तर रहेको छ सन् 2015 सेप्टेम्बर 15। सन् 2015 सेप्टेम्बर 15। प्रश्न नम्बर 39, इन्चोन घोषणापत्रका रणनीतिगत उपागमहरू कतिवटा रहेका छन्? इन्चोन घोषणापत्रका रणनीतिगत उपागमहरू कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 5वटा। र आजको लागि अन्तिम प्रश्न, इन्चोन घोषणापत्रले उल्लेख गरेका रणनीतिगत उपागमहरू के के हुन्? इन्चोन घोषणापत्रले उल्लेख गरेका रणनीतिगत उपागमहरू के के हुन्? यसको उत्तर रहेको छ क, नीति, योजना, कानुन तथा पद्धतिगत सुदृढीकरण। ख, समता, समाहितता र लैङ्गिक समानतामा जोड। ग, सिकाइ र गुणस्तरमा जोड। घ, जीवन पर्यन्त सिकाइ अभिवृद्धि। र ङ, आपतकालीन अवस्थामा शिक्षाको व्यवस्था। यसलाई फेरि एकपटक। नम्बर क, नीति, योजना, कानुन तथा पद्धतिगत सुदृढीकरण। ख, समता, समाहितता र लैङ्गिक समानतामा जोड। ग, सिकाइ र गुणस्तरमा जोड। घ, जीवन पर्यन्त सिकाइ अभिवृद्धि। ङ, आपतकालीन अवस्थामा शिक्षाको व्यवस्था। सम्पूर्ण मित्रलाई हार्दिक हार्दिक धन्यवाद। यहाँहरूले यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो र यदि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यदि मन परेमा लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। र म आगामी भिडियोमा यस्तै विविध जानकारीमूलक प्रश्नोत्तरहरूको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि यहाँहरू समक्ष बिदा चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।